नेपाली चलचित्रमा पछिल्ला केही दिन नातावाद र परिवारवादको मुद्दाले स्थापना पायो। केही चलचित्रकर्मीले खुला रूपमा विरोध गरे पनि धेरै चलचित्रकर्मी भने बोल्न सकेका छैनन्। तर यो बहस चर्किरहेको समयमा नायक पल शाहले भने पारिश्रमिक नपाएको गुनासो गरेका छन्। उनले चलचित्र क्षेत्रमा पारिश्रमिक नपाएर धेरै कलाकार डिप्रेसनमा जान सक्ने भन्दै यस्तो अवस्था आउनु अगाडि नै सबैको सामु यो कुरा राख्न जरुरी भएको उल्लेख गरेका छन्। समयमा काम गरेको पैसा निर्माताले नदिने कारण धेरै कलाकारहरू डिप्रेसनमा जाने सम्भावना बढ्दै जाने उल्लेख गरेका छन्। उनले फिल्मले सोचेको जस्तो व्यापार गरेको छैन भन्दै निर्माताले वर्षौं झुलाएर पनि पैसा नदिँदा कलाकारको मनमा धेरै चोट पुग्ने गरेको गुनासो पुगेका छन्। चलचित्रमा हुने समस्यालाई उजागर गर्दै डिप्रेसनमा जानु अगाडि सबैको सामु समस्या स्पष्ट रूपमा राख्नुपर्ने आवश्यक भएको धारणा व्यक्त गरेका छन्। उनले सोधेका छन्, के तपाईँले परिश्रम गरे अनुसार समयमा आफूले पाउनुपर्ने पारिश्रमिक पाइराख्नु भएको छ? के तपाईँले आफूले गरेको फिल्मको पैसा पाउन वर्षौं वर्षसम्म निर्माता निर्देशकसँग दुई हात जोड्नु परेको छ? यो फिल्म गरेर आएको पैसाले अर्को ठाउँबाट ल्याएको ऋण तिरौला भन्ने सोच गरेको कलाकारलाई त्यही फिल्मको पैसा पाउन वर्षौंसम्म कुर्नु पर्दा त्यो कलाकारको दिमागमा के असर पर्ला? पलले पहिला गरेको सहमति अनुसार पैसा माग्दा यो हाम्रो फिल्मले सोचेको जस्तो व्यापार गरेन, त्यसैले यो पैसा अहिले दिन सकिँदैन, यदि 50% गरी दिने भए अहिले दिन्छु नत्र पछि बिस्तारै दिउँला भनेर 3 वर्ष झुलाउँदा त्यो कलाकारको मन मस्तिष्कमा कस्तो सोच आउला भनेर पनि उनले लेखेका छन्। भिडियो बारेमा कुनै प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला। साथै यस्तै सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।